नेपाली सेना विगतदेखि वर्तमानसम्मको शक्ति र गौरव, ऐतिहासिक पृष्ठभूमि। नेपाली सेनाको इतिहास नेपालको एकीकरणसँगै गहिरो रूपमा जोडिएको छ। राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजयसँगै आधुनिक नेपाली सेनाको आधारशिला राखे। त्यस बेलादेखि नै नेपाली सेना हिन्दू परम्परा, धार्मिक प्रतीकहरू जस्तै त्रिशूल, डमरू र सांस्कृतिक मूल्यहरूमा आधारित संरचनामा विकसित हुँदै आएको छ। सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउने परम्परा 2047 सालदेखि सुरु भएको हो। यो केवल धार्मिक संयोग होइन, शक्ति र चेतनाको प्रतीक शिवसँग जोडिएको गहिरो अर्थपूर्ण अभ्यास हो। सेनाका अधिकांश गण देवी देवताका नाममा छन् र प्रत्येक ब्यारेकमा मन्दिर स्थापना गरिएको छ। चीन, भारत र बेलायतलाई नेपाली सेनाले धुलो चटाएको इतिहास। नेपाली सेनाले इतिहासमा धेरै महत्त्वपूर्ण युद्धहरू जितेको छ, जसले नेपालको भूगोल, प्रतिष्ठा र राष्ट्रिय पहिचान निर्माणमा गहिरो प्रभाव पारेको छ। कप्तान किनलोक विरुद्ध पौवागढीको युद्ध। अंग्रेज सेनाका कप्तान किनलोकको नेतृत्वमा भएको आक्रमणलाई नेपाली सेनाले पौवागढीमा पराजित गर्यो। यो युद्धले अंग्रेजलाई नेपालको सैन्य क्षमताको गहिरो आभास गरायो। काकडा युद्ध, हिमाचल प्रदेश। गोर्खाली सेनाले काकडा किल्ला कब्जा गर्दै पश्चिमतर्फको विकास गर्यो। यो युद्धले गोर्खा राज्यलाई टिस्टा नदीदेखि सतलज नदीसम्म फैलायो। टिस्टा त्यही भूगोल हो जहाँ पहिले सिक्किम राज्य थियो, अहिले भारतको स्वशासित राज्य छ। अल्मोडा युद्ध, उत्तराखण्ड। गोर्खाली सेनाले कुमाउँ क्षेत्रको राजधानी अल्मोडा कब्जा गरेपछि कुमाउँ र गढवाल क्षेत्रलाई नेपालमा समावेश गरियो। नेपाल तिब्बत युद्धहरू। नेपाल तिब्बत युद्धहरू। पहिलो नेपाल तिब्बत युद्ध 1788 र 1792 सम्म नेपाली सेनाले तिब्बती क्षेत्र कब्जा गरेपछि चीनले हस्तक्षेप गर्यो। अन्तिम नेपाल तिब्बत युद्ध 1855 1857 नेपाली सेनाले तिब्बतमा प्रवेश गरी लडाईँ जितेपछि बेत्रावती सन्धि भयो। राष्ट्रसङ्घीय शान्ति मिसनहरू। युद्ध होइन तर अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपाली सेनाले उत्कृष्टता देखाएको छ। लेबनान, दक्षिण सुडान, कङ्गो, हाइटी आदि देशहरूमा शान्ति स्थापना सयौं सैनिकले वीरगति प्राप्त गरेका छन्। यी युद्धहरू नेपाली सेनाको साहस, रणनीति र राष्ट्रप्रेमको प्रतीक हुन्। यसैले पहिलेको वीरता देख्दा अहिले पनि भारत, चीन र बेलायती सेनाहरू नेपाली सेनाको नाम सुन्दा काम्ने गर्छन्। भारतमा नेपाली गोर्खा सैनिकको वीरता। ऐतिहासिक पृष्ठभूमि। भारत स्वतन्त्र भएपछि सन् 1947मा त्रिपक्षीय सम्झौता अनुसार 6वटा गोर्खा रेजिमेन्टहरू भारतीय सेनामा समावेश गरिए। हाल भारतमा 7वटा गोर्खा रेजिमेन्ट छन्, जसमा हजारौं नेपाली र नेपाली मूलका सैनिक कार्यरत छन्। प्रमुख युद्धहरूमा योगदान। 1962 भारत चीन युद्ध। गोर्खा रेजिमेन्टले अरुणाचल प्रदेशको सीमामा साहसपूर्वक लडाईँ गरे। 1965 र 1971 भारत पाकिस्तान युद्ध। गोर्खा सैनिकले सीमामा अग्रपंक्तिमा रहेर पाकिस्तानको ट्याङ्क र सैनिकहरूलाई पराजित गरे। कारगिल युद्ध 1999। गोर्खा रेजिमेन्टले दुर्गम हिमाली क्षेत्रमा पाकिस्तानी घुसपैठलाई परास्त गर्दै उच्च वीरता प्रदर्शन गर्यो। सम्मान र पदक। धेरै गोर्खा सैनिकहरूले परमवीर चक्र, महावीर चक्र र शौर्य चक्र जस्ता भारतका सर्वोच्च सैनिक सम्मान प्राप्त गरेका छन्। बेलायतमा नेपाली ब्रिटिस गोर्खा सैनिकको वीरता। 200 वर्षको सेवा इतिहास। सन् 1815मा सुगौली सन्धिपछि अंग्रेजले गोर्खा सैनिकको बहादुरी देखेर ब्रिटिस सेनामा भर्ती गर्न थाले। सन् 2015मा ब्रिटिस गोर्खा ब्रिगेडले 200 वर्षको सेवा उत्सव मनायो। प्रमुख युद्धहरूमा योगदान। प्रथम विश्वयुद्ध। फ्रान्स, मेसोपोटामिया, प्यालेस्टाइनमा गोर्खा सैनिकले लडे। दोस्रो विश्वयुद्ध। बर्मा, इटली, अफ्रिका र जापान विरुद्ध युद्धमा गोर्खा सैनिक अग्रपंक्तिमा रहे। फङ्कल्यान्ड युद्ध 1982। सातौं गोर्खा राइफल्सले अर्जेन्टिना विरुद्ध माउन्ट विलियम कब्जा गरे। ब्रुनाई विद्रोह, साइप्रस, हङकङ सुरक्षा। गोर्खा सैनिकले बेलायती हितको रक्षा गरे। भिक्टोरिया क्रस प्राप्ति वीरहरू। ब्रिटिस सेनाको सर्वोच्च पदक भिक्टोरिया क्रस भिसी प्राप्त गर्ने नेपाली वीरहरू। तुलबहादुर पुन दोस्रो विश्वयुद्धमा अद्वितीय साहस देखाएका थिए। बेलायतमा उनको नाम रेल सेवा सञ्चालन गरिएको छ। लालबहादुर थापा, गन्जु लामा, भानुभक्त गुरुङ, लक्ष्मण गुरुङ सबैले युद्धमा अद्वितीय वीरता देखाएर भिसी प्राप्त गरे। नेपाली सैनिकहरू भारत र बेलायतमा केवल लडाईँका लागि होइन, नैतिकता, अनुशासन र मानवताका प्रतीक बनेका छन्। उनीहरूको खुकुरीले मात्र होइन, हिम्मत र इमान्दारिताले विश्वभर सम्मान कमाएका छन्। युद्ध कौशल र रणनीति। इतिहासमा नेपाली सेनाले विभिन्न युद्धहरूमा अद्वितीय साहस देखाएको छ। विशेषतः अंग्रेजसँगको सन् 1814 देखि 16को युद्ध अंग्रेज नेपाल युद्धमा। यद्यपि सुगौली सन्धिपछि केही भूभाग गुमाउनु पर्यो, नेपाली सैनिकहरूको बहादुरीले अंग्रेजलाई गोर्खा सैनिकको रूपमा भर्ती गर्न प्रेरित गर्यो।
त्यसपछि नेपाली सेनाले आन्तरिक विद्रोह नियन्त्रण, सिमाना सुरक्षा र प्राकृतिक विपद व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। अन्तर्राष्ट्रिय भूमिका। नेपाली सेना आज विश्वमै सम्मानित शान्ति सैनिकको रूपमा परिचित छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सैनिकको सहभागिता उच्च छ। हालसम्म नेपाली सेनाले लेबनान, दक्षिण सुडान, कङ्गो, हाइटी र अन्य देशहरूमा शान्ति स्थापनाका लागि हजारौं सैनिक पठाइसकेको छ। सन् 2025मा मात्रै 67 जना नेपाली सैनिकहरू अबेजा मिसनबाट फर्किएका थिए। यस्ता अन्तर्राष्ट्रिय भूमिकाले नेपालको प्रतिष्ठा बढाएको छ र नेपाली सेनाको व्यावसायिकता प्रमाणित गरेको छ। वर्तमान संरचना र क्षमता। हाल नेपाली सेनाको नेतृत्व प्रधान सेनापति जनरल अशोक राज सिग्देलले गरिरहेका छन्। सेनाको सङ्गठनात्मक संरचना आधुनिक रूपमा अगाडि बढिरहेको छ।